अब तपाईँको मन्त्रालय त सहकारी पनि पर्यो, गरिबी निवारण पनि पर्यो र भूमि व्यवस्था।
हजुर,
अधिकांश नेपालीको भूमि छैन, सबैलाई भूमि दिन सकिन्छ?
जग्गा दिन नसकिने पनि होइन, बास बनाउन नसकिने पनि होइन, तर चाहिँ गर्न खोज्दा गर्न नदिने परिस्थिति चाहिँ छ। लौ अब जङ्गल मास्ने भयो, लौ सार्वजनिक जग्गा मास्ने भयो। त्यो विधेयकले कहाँ भनेछ जङ्गल मास्ने भनेर? त्यो विधेयकले कहाँ भनेछ सार्वजनिक जग्गा मास्ने भनेर? 28 सालमा सरकारको आधिकारिक निकायले जग्गा लिएर अहिलेसम्म घरबास बनेर किनबेच गर्ने, अंशबन्डा गर्ने सबै गरे छन्। अहिले आएर त चाहिँ यो त गौचरण हो भनेर निर्णय गरेर खारेज गरिदिन्छ क्या। कसले गर्छ भन्दा मालले गर्छ। हिजो हदबन्दीभन्दा माथि जग्गा देखियो, बनायो 21 सालमा। हदबन्दीभन्दा माथि जग्गा निस्किसकेपछि त्यो जग्गा सरकारको नाममा ल्याउनु पर्ने, त्यति बेला त्यो ल्याउने व्यवस्था गरेर रहन्छ होइन। अनि सम्बन्धित व्यक्तिले कमायो खायो, कमायो खायो, अनि कमाउँदै खाँदै गर्छ ऊ। त्यसपछि यता आउँदा उसको छोरो भयो, नाति भयो, पनाति भइसक्यो। अहिले त 21 सालदेखि अहिलेसम्म आउँदा त पनाति भइसक्यो होइन। अनि पनाति आएर के भन्छ भने यो त मेरो छुट जग्गा हो, दर्ता गरिदिए भन्छ। यो विशेष गरी मोनोपोली विकास चाहिँ यही 46 साल यता 62 63 भन्दा उता बढी त्यति बेला भएको छ।
घर जग्गा व्यवसाय गर्ने, रियल इस्टेटमेन्टको कारोबार गर्नेहरूले, त्यो कारोबार गर्नेहरूले 1 करोडभन्दा बढीको कारोबार गरे भने उनीहरूले चाहिँ राष्ट्र ब्याङ्कलाई जानकारी, व्यवसायीले कहाँ ब्याङ्कलाई जानकारी गराएर हिँड्ने, उसले आफ्नो कारोबार गर्छ, ब्याङ्कमा त आफ्नै कारोबार रेकर्ड भइहाल्छ नि।
निकाय यस्तो हो, त्यो पनि के छ भने आफ्नो सम्बन्धित निकायमा आफूले रेकर्ड बुझाउनुपर्छ भनेको हो होइन। अब त्यो चाहिँ हरेक ठाउँमा कहीँ न कहीँ समाउने ठाउँ त राख्नु पऱ्यो, कसैले गल्ती गर्छ कि भनेर।
होइन भने देशभरिको जमिन अहिले हामीले रुपियाँ पैसा राखे जस्तो ब्याङ्कमा राखेर जहाँनिर यहीँ काठमाडौँमा कसैको घर नजिक बाँझो रहेको छ भने ब्याङ्कले त ल तपाईँ अहिले सागसब्जी लाउनुहोस्, यसले घर बनाउने भयो भने यो खाली गर, यसले त्यस पछाडि तपाईँलाई हटाउँछ भन्ने खाली रहेको जमिन कसैले काम गर्न पायो, गरिबी निवारण पनि भयो, सहकारीको सिद्धान्त पनि आयो, भूमिको व्यवस्थापन पनि भयो, बाँझो पनि रहेन। यो भूमि ब्याङ्क ल्याएर सबैले अब अन्य किसिमका उद्योगभन्दा कृषि उद्योग सबैभन्दा अब हाम्रो आवश्यकता छ, त्यतातिर तपाईँहरू किन लाग्नु भएन? किन अब यो स्थानीय तहले बढी राजस्व उठाउन हो या किन हो? जस्तो एक कट्ठा जमिन तराईमा चाहिँ 5 लाखमा बिक्री हुन्छ भने सरकारी राजस्व चाहिँ 8 लाख छ या 12 लाख छ।
त्यस्तो
यो राजस्व बढ्ने त होइन, पहिले पहिले राजस्व कम हुन्थ्यो, सरकारी रेट कम हुन्थ्यो, अब अहिले किन यस्तो भयो भनेर सोद्धा हरेक वर्ष 5%ले बढाउनुपर्छ, घटाउनु त मिल्दै मिल्दैन अरे, बढाउनुपर्छ। यो किन भयो, यसलाई हेर्नु भएको छ?
यो यस्तो छ, हेर्नुहोस् यो के छ भन्नु होला भनेदेखि
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम शब्दार्थमा संस्कार, संस्कृति, शिक्षा, राजनीति र समाजका विविध विषयमा हामी विवेचना गर्छौँ। अहिले पछिल्लो समय देशमा धेरै किसिमका समस्याहरू देखा परेका छन्। संसद अवरोधमा बल्ल बल्ल फुकेको छ, विपक्षी दलहरूको आफ्नै खालको माग छ, सत्तापक्षलाई ऐन नियम र विधेयक पास गर्नु हतारो छ र विपक्षीहरूलाई रोक्नुपर्ने चटारो छ। यसै बीचमा संसद अवरोधका बीच चलिरहेको छ। यस्तै अवस्था अन्य क्षेत्रमा छ। बजेट आएको छ, बजेटका विषयमा छलफल गर्ने, संशोधन गर्ने, परिमार्जन गर्ने विषयहरू थाती नै छन्। यिनै सेरोफेरोमा र हाम्रो देशमा धेरै लामो समयदेखि भूमिको समस्या छ, सुकुम्बासीको समस्या छ। यी समस्याहरू कसरी समाधान हुन्छन्, यसै विषयमा कुरा गर्न आज हामीले भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीज्यूलाई बोलाएको छु। स्वागत छ यहाँलाई।
हजुर यहाँलाई धन्यवाद छ।
अब तपाईँको मन्त्रालय त सहकारी पनि पर्यो, गरिबी निवारण पनि पर्यो र भूमि व्यवस्था।
हजुर,
अधिकांश नेपालीको भूमि छैन, सबैलाई भूमि दिन सकिन्छ?
यो कस्तो छ भने भूमि दिन सकिँदैन भन्ने होइन, राज्यले नागरिकलाई वासस्थानको व्यवस्थापन गर्नुपर्छ, त्यो चाहिँ उनीहरूको अधिकार हो भने राज्यको कर्तव्य हो, दायित्व हो। संविधानले व्यवस्थै गरेछ बासको ग्यारेन्टी गर्नको निम्ति होइन। हामीले बास मात्रै होइन, नागरिकलाई परेका हरेक समस्याहरू समाधान गर्न सरकारले गर्नुपर्छ। त्यो हाम्रो उनीहरूको राइट हो, यो चाहिँ हो। त्यसलाई सरकारले त्यही किसिमले बुझ्नुपर्छ, त्यही किसिमले काम गर्छ। समस्या कहाँनिर छ भन्नु होला भनेदेखि जग्गा दिन नसकिने पनि होइन, बास बनाउन नसकिने पनि होइन, तर चाहिँ गर्न खोज्दा गर्न नदिने परिस्थिति चाहिँ छ।
पहिल्यै कुनै कुराको सुरुवात गऱ्यो विरोधबाट सुरु हुन थालिहाल्छ, विरोधका कुराहरू सुरु हुन थालिहाल्छ। त्यसले गर्दाखेरि अब कतिपय जटिलताहरू छ, समस्याहरू छ, दुई दिनमा सकिने काम चाहिँ वर्षौँ दिन सकिन्न, यिनै कारणले हुन लाग्यो भने विरोधका स्वरहरू आउँछ, जसले गर्दाखेरि जनता, सबै जनताले के अहिले फेरि के हेर्छ भने विगतमा हिजो निरङ्कुश राजतन्त्र थियो, राणा शासन थियो, त्यति बेला बाहिर हरेक कुराहरू ओपन हुँदैन थियो। अहिले अब यो अहिलेको सञ्चार मिडिया, अहिलेको विश्व सबै यी छिनभरमा विश्वभरिको घटनाक्रमहरू बुझ्ने जान्ने अवसर मिलेको छ। अब यही अवसरको फाइदा लिने क्रममा अनि सकारात्मक कुरोभन्दा नकारात्मक कुरो चाहिँ बढी प्रचार भइदिन्छ। हाम्रो यस्तो मान्यताको पनि विकास भएको छ कि कुनै कुरो सकारात्मक कुरोको प्रचार, कुनै कुरो बनाउन पर्यो भने कैयौँ वर्ष लाग्छ, बिग्रिन्छ छिनभरमा बिग्रिन्छ नि। त्यस्तै अब गलत कुरोको प्रचार चाहिँ व्यापक रूपमा जान्छ, अनुसरण पनि मान्छेले गर्छ, त्यसैलाई हो वा हो भन्छ। त्यति भएन भनेर अहिले त यी फेसबुक, ट्विटर, अब यी के के हुन्, अब यिनमा कसैले हाल्यो भने त्यसलाई होमा हो थपिहाल्छ। त्यसले राम्रो नराम्रो, नकारात्मक सकारात्मक, भोलि के असर गर्ने, राष्ट्रलाई हामीले बोलेका गरेका कुराले घाटा हुन्छ कि जनतालाई घाटा हुन्छ कि त्यो मतलब छैन। त्यो आफूले हालेपछि अब के के न हुन्छ भनेर अब हालिदिने, बोलिदिने, सपोर्ट गर्ने यस्तो प्रवृत्तिको पनि विकास भएको छ।
अहिले जस्तो यहाँ मन्त्री हुनुहुन्छ, हाम्रो संसदीय अभ्यास मन्त्रीले चाह्यो या सरकारले चाह्यो कुनै विधेयक ल्यायो तत्काल सम्बोधन गर्नुपर्नेछ।
हजुर हजुर हजुर
त्यस्तो अवस्थामा त त्यो विधेयक पास हुन त यहाँ त असाध्यै गाह्रो देखियो होइन। जस्तो भूमि विधेयक एकचोटि फिर्तै लिनुभयो, फेरि संसदमा दर्ता गर्नुभयो, पास हुने अवस्थामा त सांसदहरू नै त्यो सदन अवरोध गर्ने, सरकारले चाहँदा पनि त्यो छिटो नजाने, सांसदले चाहँदा पनि, किन हाम्रो संसदीय व्यवस्थाको कुरूप रूप हो?
हजुर। यो संसदीय व्यवस्थाको भन्दा पनि आचरण शैलीको र आफूगत प्रवृत्तिको विकास भएर यस्तो भएको छ। किनभने जसकसले लिने भन्ने भयो। अब अहिले पार्टीगत सिस्टम छ, कुन पार्टी सरकारमा छ उसले जनताको काम गर्यो भने हामीले जस लिन्नौँ भन्ने नै हो। तपाईँले भन्नुहुन्छ भने अहिले विधेयकको कुरो ल्याउनु, यो विधेयकमा आएको कुरो कसलाई, कुन पार्टीलाई चाहिए होइन, कुन पार्टीले निर्वाचनमा जाँदा हामी यो काम गर्दैनौँ भनेको छ, भनेको छ, भनेको छैन।
सबैको नारै त्यही छ।
सबैको नारा त्यही छ, हामी तपाईँहरूलाई जग्गा दिन्छौँ, बास दिन्छौँ, लाल पूर्जा बनाइदिन्छौँ, चुनावमा त्यतै नारा हुन्छ। अब अहिले विरोधका स्वर आयो, किन भन्दा हामीले जस लिन पाउने भएनौँ। जस र अब जस्ता जनताको पक्षमा बोलेपछि त्यही जस पाइन्छ नि, जसले पनि जस पाइन्छ। त्यस कारण चाहिँ मैले त विगतमा पनि अनुरोध गरेको, अहिले पनि अनुरोध गरिरहेको छु। विधेयक मैले पेस गरेको छु, अनौपचारिक छलफलमा सहभागी हुनको निम्ति पनि बोलाएको छु होइन। अब यसमा के छ त नचाहिँदो कुरो हेर्नुहोस्, संशोधन परेका छन्। संशोधनको विषयमा तपाईँहरूले गरेको संशोधन र आएको विधेयकमा अनि के भिन्नता छ र के भनेर यहाँ राख्नु अथवा बुझ्नु भने के बुझ्नु भएन भन्नुहोस् समेत भन्ने कुराहरू पनि गरेको छु। कतिपय बोलाउँदा आएर छलफलमा एका दुई भाग पनि भएको छ, कतिपय आउनको पनि छैन। तर मैले सुरुमै भने नि, कुनै पनि कुराको कुरो उठान गर्न नपाई सकारात्मकता होइन नकारात्मकताबाट प्रचार हुन्छ। अहिले विधेयकमाथि त्यही हल्ला गराइएको छ, लौ अब जङ्गल मास्ने भयो, लौ सार्वजनिक जग्गा मास्ने भयो। त्यो विधेयकले कहाँ भनेको छ जङ्गल मास्ने भनेर? त्यो विधेयकले कहाँ भनेको छ सार्वजनिक जग्गा मास्ने भनेर? हामीले त बस्ती विकास भएको वर्षौँदेखि बसोबास गरिरहेका अथवा ऐनले भनेको भूमि ऐनमा व्यवस्था भए अनुसार भूमि ऐनले तोकेको अवधिभन्दा पहिला बसेका बसोबासीहरूलाई उहाँहरूलाई त्यहीँ बसेकै ठाउँमा लाल पूर्जा दिने, जग्गा नापेर उहाँहरूलाई त्यो अपनत्व कायम गरिदिने भनेर भनेका छौँ। फेरि बाहिर उठाएर लगेर दिने पनि भनेका छैनौँ, एउटा पाटोमा भनेका छौँ। जो भूमिहीन दलित छन्, भूमिहीन सुकुमासी छन्, मान्नुहोस् कहीँ पनि उनीहरूको केही छैन, त्यस्तो बसेका छन्, तर त्यो चाहिँ एकदम पहिरोको जोखिम छ अथवा खतरा छ, खोलाको किनारले खान लागेको छ भने त्यस्तोलाई उपयुक्त ठाउँ हेरेर पालिकाले नै व्यवस्थापन गर्ने अथवा गर्ने भनेका छौँ। एक ठाउँको अर्को ठाउँ, अर्को ठाउँ, अर्को ठाउँ, यसरी अहिले यहाँ अर्को हल्ला पनि गरिरहेछ, लौ अब पहाडबाट सबै तराई झारेर तराईको सम्म जमिन सक्छ, यस्ता कुरा पनि आएका छन्। त्यसो भएको हुनाले यो के हुन्छ भन्नाले नि अब कुरो अगाडि बढेकै छैन, विरुद्धको स्वर लिएर हुन नदिने। अब यो चाहिँ फेरि त्यो पब्लिकले भन्नुभन्दा पनि जो चाहिँ अलि जान्ने बुझ्ने छन् भन्ने, जो अलि समाधान गर्न सक्ने तहका छन्, तहमा छन्, जसले प्रचार माध्यमबाट देशभरि एकैछिनमा पुर्याउन सक्छ, त्यस्ता निकायहरूले, त्यस्ता व्यक्तिहरूले यस्तो हल्ला गरेको पाउँछु मैले।
विधेयकले जङ्गल फाँड्ने भनेको छैन। सार्वजनिक पर्ती जग्गा जो एउटा गौचरणको रूपमा या कुनै हिसाबले प्रयोग भइरहेको छ त्यो जग्गा पनि बाँड्ने भनेको छैन। जसको जमिन छैन, जसले जोतभोग गरिरहेको छ र वर्षौँदेखि गरिरहेको छ त्यो जग्गा दिने भनेको छ।
हाम्रो संविधानले हजुर
तर यहाँनिर एउटा कुरो चाहिँ के हो भने अहिले विपक्षीहरूले उठाएको कुरा चाहिँ के हो भने कहीँ कतै रहेको ऐलानी पर्ती जग्गा सकिने हो कि भन्ने चिन्ता हो कि
सुन्नु, त्यो पनि हामीले भनेका छौँ। के भनेका छौँ भने अब यो बुझिदिनु पर्यो नि। अहिले के छ भन्नु होला भनेदेखि संविधानले तिनवटा कुरा बोलेको छ। संविधानले एउटा हाम्रो ऐनको 52 क ख ग, भूमिहीन दलित, भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासी, यिनीहरूलाई जग्गा दिने भनेर भनेको छ। तिनलाई जग्गा दिने हो हामीले। कहाँ दिने हो? बसोबास गरेको ठाउँमा दिने हो, कमत गरेको ठाउँमा दिने हो, अन्त दिने होइन। र त्यो अहिले जुन हल्ला पिटाइएको छ नि, हामीले के भनेका छौँ भने अहिले बाँझो पर्ती ओइलानी भएर यो वर्षै पछि मिच्दै जाने प्रक्रिया भयो नि, यसको अन्त्य गर्नुपर्छ, मिच्न नपाउने व्यवस्थाको ग्यारेन्टी गर्नुपर्छ। त्यसकारण ती बाँझा पर्ती ओइलानी भएका जग्गाहरू सबै सरकारको नाममा ल्याउनुपर्छ, होइन? सरकारको नाममा ल्याएर सुरक्षित गर्ने। सरकारले भोलि विकास गर्ने क्रममा कसैले फार्मिङ खेती गर्ला, लिजमा लिएर गर्न पर्ला, सरकारलाई कहीँ उद्योग धन्दाहरू विकास गर्न पर्ला, त्यो काममा प्रयोग गर्ने गरी राख्ने। जहाँ बसोबास छ उहाँ त्यहाँ उहाँहरूलाई दिने। त्यो बसोबास गरेका ठाउँहरू कस्ता प्रवृत्तिका छन् भन्ने सन्दर्भमा अहिले अलिअलि कुरो उठेको छ। उहाँहरूले त्यही कुराबाट यो ओइलानी पत्ती गौचरणका कुराहरू कोट्याउनु भएको छ। म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने केही केही यस्ता ठाउँहरू छन् देशका धेरै जसो ठाउँमा, जस्तै अहिले बारा पर्सा, रौतहट, महोत्तरी, सप्तरी सबैमा एउटा बालबिटौरी भन्ने जग्गा छ, सोबासी भन्ने जग्गा छ। सोबासी भनेको सुरुमा बसोबास गरेको मान्छेहरू बस्दै आएको ठाउँ हो, बस्ती हो। ती जग्गा अहिले छन्, ती मान्छेहरूको नाममा लालपूर्जा छैन, छैन, यो छैन, कहीँ गाउँ ब्लकको नामबाट छैन, गाउँ ब्लक भनेर राखिदिएछ।
उनीहरूको नाममा छैन। गाउँ बस्तीको पनि लाल पूर्जा छैन, छैन। हो हो
त्यति बेला नाप्दा फिताले नाप्नु पर्थ्यो, अब गुचमुच्च भएठा झन्झर भयो अनि ब्लकमै राखेर छोडिदिए, खेत मात्रै नापेर हिँडे।
छोडिदियो।
ती अहिलेसम्म नापिए लाल पूर्जा पाएको छैनन्। उनीहरूले ब्याङ्क धितो गरौँ केही गरौँ भने पनि पाएको छैनन्, अंशभन्दा गरौँ भने पनि पाएको छैनन्, होइन? अब कतिपय ठाउँमा के छ भने यो बालबिटौरी भनेर छ। बालबिटौरी भनेको कस्तो हो भने सरकारले कतिपय ठाउँहरूमा पहिला बजार व्यवस्थापन गर्नको निम्ति बाल लिएर त्यहाँ बजार लाउन दिएको त्यति बेला। अनि पछि सहरमा परिणत भए। धरान बजार तपाईँ हेर्नुहोस्, होइन? हाम्रो के हो कपिलवस्तुको कृष्णनगर बजार हेर्नुहोस्, वीरगञ्ज बजार हेर्नुहोस्, कैलाली बजार हेर्नुहोस्, यी
बुटवलकै पनि धेरै ठाउँ त्यस्तो पर्छ।
बुटोलै बजार हेर्नुहोस्।
हो हो
बुटोलको अलिकति त्यो बालबिटौरी अलि पहिला आयोगले फुकाउने काम पनि गरेको थियो अथवा यहाँ भूमि विभागले, तर चाहिँ अहिले त्यो पनि रोकिया छ। अब यी जङ्गल त होइन, तर लेखिएछ बालबिटौरी, सार्वजनिक गनिन्छ त्यसलाई। अब त्यो ठाउँ नदिने भनेर केही अर्थ हुन्छ? तिनी उहाँहरूलाई लाल पूर्जा दिनु पऱ्यो, सरकारले राजस्व लिनु पऱ्यो। अहिले त राजस्व पनि गुम्या छ।
गुमाएको छ।
अहिले सुरुमा लिँदाखेरि पैसो तिर्नुहुन्छ उहाँहरूले, अनि पछि नियमित रूपमा पोत बुझाउँछ, कर बुझाउँछ राजस्वलाई, अनि राज्यलाई नि फाइदा भयो, उहाँहरू पनि आफ्नो जग्गा भयो, संविधानको पनि पालना भयो। यी कुराहरू फुकाउँछु भनेर ल्याउँदा अब टाढाको कुरो न गौचरणको कुरो यहीँ चितवनमा हजारौँ बिघा गौचरण छ। जो गौचरणको नाममा अहिले प्रयोग भइरहेछ, गौचरणमै प्रयोग भएको छ भने त्यसलाई त हामीले ल्याउने भनेको छैनौँ। जहाँ बस्ती विकास भएको छ, जहाँ सहर विकास भएको छ, त्यस्तो ठाउँमा ल्याउने भनेको, त्यो ठाउँलाई नापेर दिने भनेको, फेरि अन्त लाने भनेको पनि होइन, होइन? अनि अर्को वन भनेको छ कतिपय ठाउँहरूमा, वन नक्सामा वन भनेको छ, तर वन छैन, बस्ती छ, बजार छ, घना बस्ती छ, जस्तै भालुवाङ बजार, होइन?
त्यहाँ त घना बस्ती छ।
अनि यो विशेष गरी यस्ता धेरै बजारहरू, अब यो शुक्रबारे सहर छ, तेह्रथुम छ, वन छ, होइन?
तेह्रथुमको शुक्रबारे सहरै वन भनेको छ।
अनि म अस्ति गएँ यहीँ धेरै बर्दिवास वन छ, होइन? यस्ता धेरै ठाउँहरू छन्।
अब यो सहर, यी सहरहरू हामीले हटाउन सक्छौँ?
सकिँदैन।
सकिन्न। अनि तिनलाई नदिएर के गर्ने? यस्ता ठाउँ दिने भनेका छौँ हामीले। अर्को एउटा राष्ट्रिय निकुञ्जको प्रश्न ल्याउनुहुन्छ उहाँहरूले, होइन? हामीले राष्ट्रिय निकुञ्ज ऐनमा पनि केही संशोधन गरेर बनाएका छौँ। एउटा मध्यवर्ती, कहीँ बफर जोन पनि भन्छ, मध्यवर्ती पनि भन्छ। त्यो मध्यवर्ती भनेको राष्ट्रिय निकुञ्जको भित्रको जग्गा होइन, राष्ट्रिय निकुञ्जको सिमानाभन्दा बाहिरपट्टिको रेन्जमा बसेको, बाहिर रेन्जमा बसेको बस्तीलाई मध्यवर्ती भन्यो, होइन? त्यो बस्ती नम्बरी पनि छ, नम्बरी नै छ त्यो बस्ती। त्यो नम्बरीभित्र के के ओइलानी प्रति बुट्यान छ, लेखेको छ नक्सामा, तर अब के छ, तिनमा पनि घरबास छ, घरबास छ। हाम्रो भनाइ भनेको राष्ट्रिय निकुञ्ज हो भने राष्ट्रिय निकुञ्जको क्षेत्र हो भने त्यहाँबाट बस्ती उठाउँ, होइन भने राष्ट्रिय निकुञ्जको सिमाना यहाँ छ, त्यहाँभन्दा बाहिरपट्टिको भागमा बस्ती छ, त्यो बस्तीलाई मध्यवर्ती एरिया भनेर अनि उनीहरूको किनबेचै रोकिदिने, लेनदेनै रोकिदिने, अनि त्यहाँ बस्नै नपाउने गराउने, त्यो चाहिँ हुन्न।
यो राजनीतिका नामले स्थानीय बासिन्दालाई दुःख त दिनु भएन नि।
त्यही मैले राजनीति भन्दा पनि यो कानुन विधिको नाममाबाट नै दुःख हुनु भएन उनीहरूलाई। हामी एकातिर चाहिँ निरङ्कुश राजतन्त्रको अन्त्य गऱ्यौँ, जनताको अधिकार चाहिँ हनन गर्यो राजतन्त्रले भनेर हामी त्यत्रो आन्दोलन गरेर चाहिँ अहिले प्रजातन्त्र, त्यसपछि लोकतान्त्रिक गणतन्त्र ल्याइसकेका छौँ। 46 सालको आन्दोलन, 62 63को आन्दोलन गरेर अहिले लोकतान्त्रिक गणतन्त्र आएको छ। जनताले चुनेका प्रतिनिधिले संविधान बनाएका छन्, अनि त्यो संविधान कार्यान्वयन गर्ने चरणमा छौँ। त्यो चरणमा भएका नियम कानुन ऐनहरू, नमिलेका ऐनहरू बनाएर सच्याएर अगाडि गएर जनताका समस्या हल गर्नु परेन। त्यो गर्ने सन्दर्भमा अनि विरुद्धका स्वरहरू आउँछ। चाहिने भयो भने उहाँहरूलाई चाहिएछ, चाहिने उहाँहरूलाई चाहिएछ,
यसमा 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 एउटा अर्को एउटा प्रसङ्ग जस्तो यहाँ काम सुरु गर्नुभएको छ, तर यहाँ के देखिएको छ भने हामीले हेर्दा 46 साल यता 47 48 साल यता सुकुम्बासी भूमि आयोगहरू बने,
त्यो होइन, पहिला पनि थियो आयोग।
तर केही ठाउँमा, अब धेरै ठाउँमा पाए कि के छ, तर केही ठाउँको रिसर्च गर्दा के देखियो भने 15औँचोटि नापिसके तर त्यो रेकर्डमा मालपोतमा छैन। जग्गामा सुकुम्बासी बसेको छ, उसले जोतभोग पनि गरेको छ, कति कट्ठा भन्दा 1 कट्ठा 1.5 कट्ठा 2 कट्ठा उसले बसेको छ वर्षौँदेखि। अब पूर्जा आउँछ भन्छ, उसले के भन्छ मलाई चिरकटो दिएको छ। तर अहिले हेर्दा पनि अहिले नयाँ आयोगका अध्यक्षहरू बने, उनीहरूले हेर्दा यसको रेकर्डै छैन। अब यो अहिले पनि रेकर्ड नहुने खालको नापी त होइन।
अब सुन्नुहोस्, अहिले हामीले के भनेका छौँ भने यो आयोगलाई अन्तिम आयोग मान्नुपर्छ र यो आयोग पछि अरू आयोग बन्ने जग्गा वितरण हुन्छ भन्ने कुराको अन्त्य गर्नुपर्छ। र अहिले यो भूमिहीन, दलित, सुकुम्बासी, अव्यवस्थित बसोबासीको समस्या हल गर्नुपर्छ। त्यसकारण यो शक्तिशाली आयोग भनेर भनेका छौँ हामीले, एउटा पाटो। अर्को पाटो के भनेका छौँ भने विगतका आयोगहरूले काम गरे हो, कहिले अलिअलि विगतमा केही केही कमजोरीहरू पनि भएका हामीले पनि पाएका छौँ। म आफै भन्छु, 35-36 सालमा वन सुदृढीकरण भन्ने थियो एउटा, त्यसले जग्गा दिन्थ्यो। 28 सालतिर मालपोत कार्यालयमा एउटा समिति थियो, त्यही समितिले दिन्थ्यो जग्गा, होइन? अब हाम्रा काम गर्ने निकायहरू पनि कसरी गर्छ, 28 सालमा सरकारको आधिकारिक निकायले जग्गा लिएर अहिलेसम्म घरबास बनेर किनबेच गर्ने, अंशबन्डा गर्ने सबै गरे छन्। अहिले आएर त चाहिँ यो त गौचरण हो भनेर निर्णय गरेर खारेज गरिदिन्छ क्या। कसले गर्छ भन्दा मालले गर्छ। यस्तो यो व्यक्तिलाई के इच्छा लाग्यो त्यही हुने एकातिर। अर्कोतिर के छ भने विगतका आयोगहरूले कहीँ कहीँ कमजोरी गरेको देखियो, बसेको छ एउटा, अर्का नाममा नापी पनि भएको रहेछ कतिपय। यो विशेष गरी यो 45, 40, 45, 46तिर यो 55, 56सम्म भएका यस्ता आयोग 52 सालदेखि यताकोमा खासै त्यस्तो भेटिएन, त्यहाँभन्दा उता चाहिँ यस्तो अनियमितता भएको रहेछ। अब यसलाई पनि हामीले के भनेका छौँ भने त्यहाँभन्दा यतै भएको रहेछ भने पनि हामीले के भनेका छौँ भने विगतका आयोगले गरेका काम नमिलेको छ भने मिलाउने एउटा। अर्को कुनै काम गर्दा गर्दै स्टप भयो, आयोग त बन्ने भत्किने बन्ने भत्किने भए, सरकार ढल्यो भने आयोग पनि ढल्यो, होइन? त्यसो हुनाले विगतका आयोगले गर्दै गएका कामलाई निरन्तरता दिने, होइन? र त्यसलाई कानुनी मान्यता अनुसारको अगाडि बढाउने। विगतका आयोगले फर्म भर्यो, होइन? त्यो फर्म छनौट भइसकेको छैन भने फेरि अब पुनः फर्म भर्न किन लगाउने, त्यही फर्मबाट अगाडि बढ्ने, होइन? अनि विगतको आयोगले फर्म भरेर लाल पूर्जा तयार भयो, यता श्रेष्ठता कायम भएको छैन भने श्रेष्ठता कायम गर्ने, नमिलेको भए यो मिलेन भनिदिने, मिलेको छ भने श्रेष्ठता कायम गरिदिने। त्यसरी त्यो विगतका आयोगले गरेका कामलाई पनि निरन्तरता दिएर जाने गरी अहिले काम भएको छ। अहिले अब समस्या यहीँनिर आएको छ। अहिले कर्मचारीहरू के छन् भने हिजो विगतमा अब यो त्रुटि राजनीति पक्षभन्दा कर्मचारी पक्षबाट भयो भन्छु मैले चाहिँ भन्दा, हिजो हदबन्दीभन्दा माथि जग्गा देखियो, बनायो 21 सालमा। हदबन्दीभन्दा माथि जग्गा निस्किसकेपछि त्यो जग्गा सरकारको नाममा ल्याउनु पर्ने, त्यति बेला त्यो ल्याउने व्यवस्था गरेर रहन्छ होइन। अनि सम्बन्धित व्यक्तिले कमायो खायो, कमायो खायो, अनि कमाउँदै खाँदै गर्छ ऊ। त्यसपछि यता आउँदा उसको छोरो भयो, नाति भयो, पनाति भइसक्यो। अहिले त 21 सालदेखि अहिलेसम्म आउँदा त पनाति भइसक्यो होइन। अनि पनाति आएर के भन्छ भने यो त मेरो छुट जग्गा हो, दर्ता गरिदिए भन्छ। अब हाम्रा कार्यालयकाले त्यो पुरानो रेकर्ड हेर्दैनन्, हो भन्छ, हो उसले त अंश पाउनु रहेछ, 20 बिघा रहेछ, अब अहिले यसका चाहिँ यति छोरा रहेछन्, यति नाति रहेछन्, पनाति यति रहेछन्, यति भएपछि त्यसले त पाउँछ भन्दा दर्ता गरिदिन्छ होइन। त्यसरी अब ती फाइलहरू खोज्ने बित्तिकै कर्मचारी पर्छ, कारवाही हुन्छ। अनि कारवाही भयो भने लौ कर्मचारीलाई दुःख दियो भन्ने यस्तो भएको छ। यो विशेष गरी मोनोपोली विकास चाहिँ यही 46 साल यता 62 63 भन्दा उता बढी त्यति बेला भएको छ।
यसलाई कसरी कन्ट्रोल गर्ने त?
त्यसलाई कन्ट्रोल गर्न हामीले त्यही भनेछौँ। त्यसो भएको हुनाले यस्ता सबै कुराहरू कन्ट्रोल गर्नको निम्ति अहिले हामीले यी सबै सुधारेर जाने, यसको अन्त्य गर्ने गरेर हामीले विधेयक ल्याएका छौँ। तत्कालीन आयोगले यो समस्या समाधान गर्न सकोस् भनेर
अहिलेको आयोगले दिएको धनी पूर्जा अब उनीहरूको नाममा मालपोतमा रेकर्ड हुन्छ
हुन्छ। अहिलेसम्म के छ भने अब तपाईँलाई सुनौँ त 45 46कै भनौँ न, त्यति बेला आयोगले दियो, 44मा दियो, अहिलेसम्म चाहिँ यता नाभीले बनाएर पठायो, मालमा मोठ कायमै भएको छैन।
छैन हो।
हामीले के भनेका छौँ भने अहिले ती पुरानो त निरन्तर दिने मिलाउने भन्यौँ। अब दिने चाहिँ के भने 60 दिनभित्रमा कुनै पनि हालतमा मालमा प्रमाणित भएको हुनुपर्छ। लाल पूर्जा जनतालाई अहिलेको आयोगले दिएको लाल पूर्जा, त्यो पूर्जा लिएर गएर जनता पनि 60 दिनभित्र जानुपर्छ। अनि 60 दिनभित्रमा मालले कुनै पनि हालतमा एक दिनदेखि लिएर 60 दिनसम्म त्यो चाहिँ मोठ कायम गर्नैपर्छ, श्रेष्ठता कायम गर्नैपर्छ।
अब एउटा कुरो यो सुकुम्बासीलाई जग्गा दिने कुरो भयो।
अहिले हामीले यो व्यवस्था गरेका छौँ।
अर्को एउटा कुरो जस्तो भूमिको घरवास बसोबासको जुन किनबेच हुन्छ, यो किनबेच हुने कुरामा पछिल्लो भूमि व्यवस्था विभागले एउटा सर्कुलर जारी गर्यो, निर्देशन जारी गर्यो।
हजुर हजुर,
त्यो निर्देशन कस्तो थियो भने मैले कपिलवस्तुमा गएर घडेरी किनेँ या जग्गा किनेँ भने कपिलवस्तुको मान्छे मैले चिनेकै छैन, अनि मैले चाहिँ पैसा उसको खातामा हालिदिनु पर्ने, अनि त्यो मैले पनि ब्याङ्क स्टेटमेन्ट निकाल्नुपर्ने, अनि त्यो जग्गा बेच्नेले पनि ब्याङ्क स्टेटमेन्ट निकाल्नुपर्ने, अनि दुइटैको स्टेटमेन्ट लिएर गएर लिखत लेख्नुपर्ने। यो त महाझम्मार थियो। यो गएको जेठ 20 गते सर्कुलर जारी भएको थियो। यसलाई तपाईँहरूले तुरुन्त 22-23 गते करेक्सन गर्नुभयो र अहिले आएर त्यो करेक्सन भएर आयो। तर त्यहाँ अझै एउटा समस्या छ। कोही ए भन्ने मानिसले ठुलो जग्गा किनबेच गर्छ, उसको कम्पनी छ, कम्पनीबाट दर्ता गरेर किनबेच गर्छ भने उसले त ब्याङ्कबाट पैसा दिन्छ, ब्याङ्कबाटै बुझाउँछ। अनि 1 करोडभन्दा बढीको किनबेच गर्ने, यो काठमाडौँमा किनबेच गर्यो भने त अर्बकै होला, करोडकोले हुँदैन। यस्तो अव्यवहारिक कर्मचारीले यस्तो अव्यवहारिक नियम राख्ने हो, त्यो एउटा जग्गा किनबेच गर्ने मान्छे व्यवसायी कहाँ ब्याङ्कलाई चाहिँ स्टेटमेन्ट दिई बुझाइ हिँड्ने? उसले ब्याङ्कले त विद्युतीय कारोबार गरे पनि रेकर्ड रहन्छ, यतातिर चाहिँ चेक काटे पनि रहन्छ।
अहिले स्टेटमेन्ट दिनु पर्दैन, त्यो हटाइसकिएको छ, त्यो पनि हटाएको छ। स्टेटमेन्ट दिने होइन कि अब यहाँ त्यो चाहिँ समस्या के हो भने कतिपय कुराहरू कुनै कुनै कुराहरूमा नियन्त्रण पनि गर्नुपर्ने हुन्छ। यो गलत भएपछि अङ्कुश लाउँछु भन्दाखेरि बढी अङ्कुश पनि हुँदो रहेछ कहिलेकाहीँ होइन। त्यस्तो अब यो अहिले चाहिँ अब यो सम्पत्ति शुद्धिकरणले चाहिँ अहिले ताकेता गरेको रहेछ। हाम्रा कर्मचारी साथीहरूले अब त्यो विभागबाट गर्ने सोधै गरिदिइहालेछन्। अनि पछि थाहा भयो, म बाहिर थिएँ, आएपछि यो चाहिँ भएन भन्ने भयो, अनि बसेर त्यसलाई सच्याउने काम पनि गरियो होइन। अब त्यो चाहिँ एउटा 2-3 दिन अलिकति यसो आयो।
अहिले पनि 14वटा बुँदामध्ये लास्टको 14औं बुँदामा के छ भने घर जग्गा व्यवसाय गर्ने रियल इस्टेटमेन्टको कारोबार गर्नेहरूले त्यो कारोबार गर्नेहरूले 1 करोडभन्दा बढीको कारोबार गरे भने उनीहरूले चाहिँ राष्ट्र ब्याङ्कलाई जानकारी, व्यवसायीले कहाँ ब्याङ्कलाई जानकारी गराएर हिँड्ने, उसले आफ्नो कारोबार गर्छ, ब्याङ्कमा त आफ्नै कारोबार रेकर्ड भइहाल्छ नि।
निकाय यस्तो हो, त्यो पनि के छ भने आफ्नो सम्बन्धित निकायमा आफूले रेकर्ड बुझाउनुपर्छ भनेको हो होइन। अब त्यो चाहिँ हरेक ठाउँमा कहीँ न कहीँ समाउने ठाउँ त राख्नु पऱ्यो, कसैले गल्ती गर्छ कि भनेर। तर चाहिँ त्यो फेरि बन्दै भएर कारवाही गर्न नपाउने भन्ने होइन। अब यो के हुन्छ भन्नाले मैले तपाईँलाई
तर यसले कारोबार त घटेको छ क्या, कारोबारलाई त प्रोत्साहन गर्नु पर्यो, अर्थतन्त्र चलायमान गर्नु पर्यो, योतिर पनि हेर्नु पर्यो नि, सरकारको त बृहत दायित्व छ।
होइन त्यो एकदम एकदम हामीले त के भनेका छौँ भने जनतालाई परेका समस्याहरू, व्यवसायलाई परेका समस्याहरू फुकाउनको निम्ति ऐनमा संशोधन गर्नुपर्छ कि, नियमावली बनाउनुपर्छ कि, कार्यविधि बनाउनुपर्छ कि, यी सबै कुराहरू हामी लागिरहेका छौँ, बनाउनुपर्छ। जनतालाई सुविधा दिने भनेर एकातिर त जनताको सरकार भनेर भनेका छौँ। हिजोको सरकार, हिजोको पद्धतिले काम गरेन, नयाँ सिस्टम ल्याउने भनेर हामी लोकतान्त्रिक गणतन्त्रको अभ्यास गरिरहेका छौँ। भोलि यो लोकतान्त्रिक गणतन्त्रलाई परिष्कृत गर्दै जानेर सुखी नेपाली समृद्ध नेपाल बनाउँदै समाजवादतिर जाने भनेका छौँ। त्यसो भएको हुनाले नमिलेकालाई मिले। त्यसकारण अहिले नै हामीले के गरेका छौँ, के के गर्यौँ भने नापी निर्देशिका लामो समयदेखि बनेको थिएन, त्यो अहिले हामीले यो बनाएर जारी गरिसकेका छौँ होइन। भूमि निर्देशिका बनेको थिएन, त्यसलाई जारी गरिसकेका छौँ। अब त्यसभित्र रहेर फेरि हामी नियमावली बनाएका छौँ। अहिले अब यो कतिपय लिजमा लिएर व्यवसाय गर्छौँ भन्ने अहिले युवाहरू बेरोजगारी भए भनिरहेको अवस्थामा व्यक्तिको जग्गा लिजमा लिन पनि पाउँछ उसले होइन। कि कसैले जोडेर किनेर अथवा 5-7 जनाको मिलाएर एउटा लिज बनाउन नि पायो किनेर होइन। अब सरकारी जग्गा चाहिँ लिजमा लिएर निश्चित अवधिमा काम गर्छु भने नि पाउँछ। अब यसमा पनि के छ भने यही अहिले विधेयकमा हामीले हालेका छौँ। अब अहिले नियमन गर्न पनि हामी प्रक्रिया अगाडि बढाएका छौँ। सरकारसँग इजाजत लिएर व्यक्तिले जग्गा किन्यो, हाम्रो हदबन्दी त 10 बिघा छ तराईमा, काठमाडौँमा 30 रोपनी छ घरबास सहित गरेर, अनि पहाडमा 75 रोपनी छ होइन। अब योभन्दा बाहेक उसले व्यवसाय गर्दाखेरि त्यतिले त पुगेन, व्यवसाय गर्छु भनौँ, अनि जग्गा आफैले पैसा हालेर किनेछ अथवा केही पार्टनरहरू मिलेर लियो होलान् होइन। अनि 10 बिघा भन्ने ठाउँमा 20 बिघा चाहियो, अनि उसले नपाउने भयो। अनि अहिले हामीले के गरेको भने इजाजत लिएर कुन उद्देश्यको काम गर्ने हो होइन, जस्तै कृषि फर्म गर्ने हो कि पशुपालन गर्ने हो कि उद्योग गर्ने हो कि ती कुन व्यवसायमा गर्ने हो, त्यही व्यवसायको उद्देश्य बनाएर त्यसको डिपिआरदेखि लिएर ती सबै प्रक्रियाहरू त तलबाट सिफारिसदेखि लिएर अनि त्यहाँ सिडिओ कार्यालयमा समिति हुन्छ, ती सिफारिस गर्दै गर्दै आएर उनीहरूले त्यो कागजपत्र सबै बनाएर यसो गर्छौँ भनेर आयो भने हामीले त्यसलाई नियमन गरिदिने भन्ने अहिले यो चाहिँ विधि नै बनाएको छौँ। यो लगानी सम्मेलनमा एउटा कानुन बनेको छ, त्यो कानुन अनुसार फुकाएका पनि छौँ। त्यसपछि यता त्यही कानुन अन्तर्गत हामीले अरू नियम कार्यविधिहरू नियमावलीहरू पनि बनाइसकेका छौँ। तर मान्छेहरू अहिले के हल्ला गर्छन्, त्यहाँनिर एउटा कुरो छुटेको रहेछ अघि त्यति बेला के छुटेको रहेछ भने नियमन त गर्ने भयो, उसले व्यवसाय गर्ने भयो, व्यवसाय गर्ने किनेर पैसो हालेर किनेर व्यवसाय गरे बिचरा। अब शर्त के छ भने उसले अब 30 वर्षको निम्ति लिएको हो कि 40 वर्षको निम्ति लिएको हो कि, अनि 30 वर्ष 40 वर्षमा नाग्यो भनेदेखि उसले त्यही व्यवसाय त्यहीँ गरिराखेको छ भने नवीकरण गर्न पाउँछ होइन। होइन त्यो व्यवसाय छोड्यो भने त्यो जग्गा स्वतः सरकारको आउने गरी हामीले नियम बनाएका छौँ। तर हल्ला के गर्छ भने ल सबै भ्याउने भए, हदबन्दीभन्दा माथिको जमिन दिने भए, यो सब फुकाइदिए, काम व्यवसाय गर्न केही दिँदैनन्। त्यस कारण हामीले अहिले त्यही भएर अलिकति मैले भन्दैछु, हामीले त्यही भएर यसलाई फुकाउनु।
मन्त्रीज्यू यहाँले
त्यहाँनिर एउटा बाध्य के रहेछ भने हाउसिङ कम्पनीहरूको बाध्यको रहेछ। सरकारले किन्न अनुमति दिने होइन, हाम्रो नीतिमा हाम्रो कानुनमा अथवा सूचित आदेश भन्छ, त्यो कानुनमा के भनेको छ भने यदि हाउसिङै गर्ने हो भने होइन, त्यसमा चाहिँ यहाँ भ्यालीमा 50 रोपनी, भ्याली बाहिर पहाडमा 100 रोपनी, तराईमा 20 बिघा भनेको रहेछ। हो त्यतिभित्र उहाँहरूले गर्न पाउने भनेको छ कि त्यति जग्गा लिन पाउने, त्यहाँ हाउसिङ बनाउन पाउने। अनि हाउसिङ बनाउने भनेको त बिक्री गर्नलाई होला नि होइन, त्यो बिक्री गर्ने भन्ने शब्द छुट्या रहेछ क्या। हामीले अहिले त्यो सच्याएर बिक्री त्यो हदभित्र कानुनको भित्र रहेको जग्गा यो घर जग्गा कारोबार गर्दा बेच्न पाउने भनेर हालेछौँ।
यसैलाई लौ अब घर जग्गा कारोबारलाई सबै जग्गा दिने भयो, हदबन्दा भन्दा माथिको दिने भयो, के भयो भनेर अहिले अनावश्यक हल्ला मचाइएको छ।
घर जग्गा कारोबारले त बेच्नैको लागि त लिने हो, बेच्नैको लागि लिने।
बेच्नैको नामले लिने हो। त्यसमा पनि बिचरा त्यो जो नियममा तोकिएको हद छ नि त्यतिभित्रको बेच्ने हो, बाहिरको त पाउँदैन। त्यही पनि विरोध गरेर हामी यस्तो अहिले लै लैमा हिँड्ने प्रवृत्ति विकास भएको छ।
अब मन्त्रीज्यू, यस्तो यो भूमि व्यवस्था, सहकारी र गरिबी निवारण तिनटै कुरा यहाँ छ।
हजुर,
सहकारीको सिद्धान्त पनि छ, गरिबी निवारण पनि छ। तर यो जमिन बाँड्ने, सुकुम्बासीलाई जग्गा दिने, बसोबास गरेकालाई जग्गा दिनु ठिक छ, भएसम्म दिने, पुग्नेसम्म उनीहरूको त्यहाँ दसौँ पुस्ता बितेको छ भने ठिक छ। होइन भने देशभरिको जमिन अहिले हामीले रुपियाँ पैसा राखे जस्तो ब्याङ्कमा राखेर जहाँनिर यहीँ काठमाडौँमा कसैको घर नजिक बाँझो रहेको छ भने ब्याङ्कले त ल तपाईँ अहिले सागसब्जी लाउनुहोस्, यसले घर बनाउने भयो भने यो खाली गर, यसले त्यस पछाडि तपाईँलाई हटाउँछ भन्ने खाली रहेको जमिन कसैले काम गर्न पायो, गरिबी निवारण पनि भयो, सहकारीको सिद्धान्त पनि आयो, भूमिको व्यवस्थापन पनि भयो, बाँझो पनि रहेन। यो भूमि ब्याङ्क ल्याएर सबैले अब अन्य किसिमका उद्योगभन्दा कृषि उद्योग सबैभन्दा अब हाम्रो आवश्यकता छ, त्यतातिर तपाईँहरू किन लाग्नु भएन?
होइन, यहाँले सुन्नुभएको छ कि छैन, विगतमा भूमि ब्याङ्क बनाउने भन्ने कुरो चलेको पनि रहेछ, एकदम विरोध भएछ विगतमा। अब यो 8-10 वर्ष पहिला कुरो गर्दैछु मैले। अहिले हामीले भूमि ब्याङ्क बनाउने भनेर छौँ, बजेटमा पनि ल्याएका छौँ, कार्यक्रमै राखेका छौँ, होइन।
तर तलको लेभल भनेको छ, यो त केन्द्र लेभलबाटै गर्नुपर्छ यो त।
अन्त अब यो लेभल भनेको के छ भने अहिले केन्द्र लेभल भने पनि जे भने यो नियन्त्रण केन्द्रबाट गर्ने हो। त्यो ब्याङ्क बनाउने भनेको त्यहाँ उनीहरूले रेकर्ड बनाउन सक्ने, डाटा बनाउने, कस्तो जग्गा हो थाहा पाउने हुनाले त पालिकालाई अहिले यति पालिकालाई दिने भनेर भनेको छौँ, एकैचोटि देशभरि त सकिन्न, त्यसो कारणले पालिका छनौट गरेर दिने हो। त्यो दिने भनेको त अब यहीँ महानगर पनि दिन सक्यो, महानगर भयो भने त यहीँ केन्द्रको पनि भयो, होइन। जे होस् सबै ठाउँमा उद्देश्य चाहिँ सरकारको सबै ठाउँमा भूमि ब्याङ्क बनाउने हो। भूमि ब्याङ्क अब दुईवटा हुने भयो, एउटा चाहिँ अब सरकारी जग्गा कति फाल्टु छ, चौरप्रति ऐलानी यस्ता पनि हुने भयो, अर्को नम्बरी जग्गाकै पनि ब्याङ्क हुने भयो। किन नम्बरी जग्गा कसैले विदेश बसेको छ, यहाँ बाँझो राखेको छ, अहिले त ग्यारेन्टी छैन उसले दियो भने उसको मै लाग्ने हो कि छोडिदिने हो भन्ने।
हो
अहिले हाम्रो त प्रवृत्ति त छ नि त, दियो अनि त्यहाँ गएर घर बनाइदिन्छ अनि छोड्दै छोड्दैन, छोड्दै छोड्दैन, हामीले कानुनी कारवाही गर्न पनि सक्दैनौँ, त्यति फितलो अवस्था सिर्जना भएको अवस्था रहेछ, होइन।
छ हो।
त्यसो भएर हामीले के भनेका छौँ भने भूमि ब्याङ्क बनाउने, त्यसले एउटा नियम बनाउने भयो, त्यो नियमअनुसार कसैको कुनै बाहिर भएको अथवा कामकाज गर्न नसक्ने वृद्ध भए, होइन, वृद्धावृद्धि मात्रै छन्, जग्गा छ प्रशस्तै, कामकाज गर्न सक्दैनन् भनेपछि सरकारले त्यो विधिभित्र ढालिदिएर उसलाई लिजमा कसैलाई दिन्छ काम गर्नको निम्ति, त्यहाँबाट प्राप्त हुने उहाँलाई उपलब्ध गराउँछ, सरकारले ट्याक्स लिन्छ, होइन। त्यो विधिबाट जाने गरी हामी अगाडि बढेका छौँ। त मैले अहिले पनि भने काम गर्न सुरुवात गऱ्यो भने पहिले विरोधका स्वरहरू आउने भएको हुनाले जति छिटो गर्न खोज्छौँ त्यति नहोला, तर सुरुवात गरेका छौँ, हामी यसलाई अगाडि बढाएर छाड्छौँ।
यो गरिबी निवारणको लागि चाहिँ नेपालको अहिले हाम्रो भू उपयोगै भएको छैन, भू उपयोगको धेरै काम बाँकी छ।
हजुर,
एउटा सुकुम्बासीहरूलाई बसिरहेको ठाउँमा 20औं 30औं वर्ष बसेकालाई लाल पूर्जा दिने कुरा होला, सरकारले सुरु गरेको छ, भूमि आयोगहरू 77 जिल्लामा बनाएछ, काम गर्न थालेको छ, त्यो आफ्नो ठाउँमा छ। तर अब यसको उत्पादन बढाउनु पर्यो, भूमिको उत्पादन बढाउनु पर्यो। त्यसका लागि सरकारले सबैभन्दा अरू क्षेत्रलाई छोडेर यहीतिर चाहिँ कृषि उद्योगहरू खोल्नु पर्यो। यतातिर चाहिँ हामी आत्मनिर्भर बन्ने दृष्टिकोणले, गरिबी निवारण गर्ने दृष्टिकोणले हाम्रा कार्यक्रम देखिएनन् मन्त्रीज्यू।
अब यस्तो छ, यो गरिबी निवारण मन्त्रालयको नाम हामीसँग छ, होइन, काम चाहिँ सबै मन्त्रालयले गर्छ कि, अब हामीसँग बरु काम छैन, हामीले नाम लिएर बसेका छौँ। तर पनि हामीले के भनेका छौँ भने अहिलेसम्म यो जति सरकारवाला मन्त्रालय तिनीहरू छलफल गर्ने चलन पनि रहन्छ। मै आएपछि 2-3वटा बैठक राखेँ, प्रत्येक 3 महिनामा एकपल्ट बस्ने भनेर एउटा नीति बनाएको छौँ र उहाँहरूले कहाँ कहाँ कस्तो काम गर्नुहुन्छ, हाम्रो छितरिएर काम गर्ने परिणाम नदेखिने यस्तो देखियो। त्यस कारण चाहिँ अझै त्यो रुल बनिसकेको अवस्था छैन, मैले प्रयत्न गरिरहेको छु। हामीले के भनेका छौँ भने गरिब बस्तीको पहिचान गरौँ, होइन, त्यो पहिचान गर्ने जिम्मा हाम्रो, यो हाम्रो मन्त्रालयको, हामी पहिचान गर्छौँ। त्यहाँ कृषि लाने भने त्यहाँ लैजाओस्, होइन, शिक्षा भने लाने भने त्यहाँ लैजाओस्, उद्योग लाने पनि त्यहाँ लैजाओस्। अनि ती गरिब बस्तीहरूले रोजगार पनि त्यहीँ पाउँछ, विकास नै हुन्छ, उन्नति नै हुन्छ, प्रगति हुन्छ, राष्ट्रलाई आम्दानी नै हुन्छ। हामीले यो किसिमबाट छलफलहरू अगाडि बढाएका छौँ। केही केही ठाउँमा अब मोडलको रूपमा लाने कुराहरू पनि गर्दैछौँ। अब त्यो सबै मिलेर अगाडि बढ्न सिस्टममा जान त समय लाग्ला, तर केही प्रक्रियाहरू अगाडि बढ्छ।
मन्त्रीज्यू, एउटा यो भूमि व्यवस्थाभित्र मालपोत, भूमि सुधार यो विविध ऊ छ, समस्या छ होइन? यहाँका कर्मचारी उस्ता हुन् कि यो मन्त्रालय नै त्यस्तो हो कि तलदेखि माथिसम्मै फाइल सार्दा जस्तो एकचोटि समयले सरकारले कित्ता काट रोक्यो, पैसा तिरेपछि कित्ता काट भयो। मैले मन्त्रीज्यूलाई भन्न खोजेको होइन, सरकारले बुझ्नुपर्ने कुरा कि पैसा तिर्ने बित्तिकै कित्ता काट भयो, के के अनेक नामका कानुनी छिद्र निकालेर। अनि अहिले पनि त्यो एउटा फाइल रजिस्ट्रेसन गर्न, एउटा फाइल पुर्याउनलाई साह्रै दुःख दिन्छन्। तलदेखि माथिसम्म भूमि सुधारको, मालपोतको, नापीको यसमा आमूल चेन्ज कहिलेकाहीँ त के देखिन्छ भने यो क्षेत्रका सबै कर्मचारी अन्त लान सकिँदैन, अरू नयाँ राम्रा ल्याउन सकिँदैन।
अब सुन्नुहोस्, यसमा पनि दुई तिनवटा कुराहरू छ कि। एउटा कुरो के छ भने, पहिलो कुरो भनेको त यो कर्मचारीको सरुवा नै व्यथिति छ, न त्यसको मापदण्ड लागू हुन्छ न केही हुन्छ। अब मन लासी सारिदिने होइन, कसैलाई रिस उठ्यो आफ्नो काम भएन यसलाई सारिदियो भनेपछि सारिदिइहाल्ने। अब यो थितिमिति केही छैन। अनि जानी पनि के भन्छ, आफूलाई मन परेको ठाउँ भएन भने गएको 5 दिन भएन भने मलाई त्यहाँ बस्न सक्दिनँ, म सरुवा गरिदिएँ भन्छ। एउटा त्यो पाटो छँदैछ। अर्को चाहिँ हाम्रो मन्त्रालय प्राविधिक मन्त्रालय पनि हो। जग्गा जमिनको काम गर्ने मान्छे भनेको अनुभवी चाहिन्छ। जुनसुकै ठाउँको जहिले पनि पठाइदिन्छ। अब यो सरुवा गर्ने सामान्य हो, उसले जुनसुकै ठाउँको जहिले पनि पठाइदिन्छ। अनि तिनी गयो यसो काम गर्न ला, अनि सिक्दा नसिक्दै फेरि पठाइदिन्छ, अर्को पठाउँछ। यसले गर्दाखेरि पनि हाम्रो भूमि सम्बन्धी काम गर्नको निम्ति अलि अनुभवी त्यहीँभित्र त्यहाँ सरुवा गर्ने, त्यसैको क्षेत्रभित्र सरुवा गर्ने गरी व्यवस्था गर्नुपर्छ मेरो आफ्नो अनुभवको आधारले। जस्तै नापीको नापी क्षेत्रभित्र मात्रै हुन्छ होइन, त्यस्तै यो भूमिको पनि त्यो गर्नुपर्ने एउटा कारण। अर्को के छ भन्नु होला भनेदेखि अब उही बिग्रेको बानी सपार्न त गाह्रै हुन्छ होइन। अब हिजोदेखि त्यो संस्कार विकास हुँदै आएको छ कि त्यसलाई अन्त्य गर्नको निम्ति हामीले निकै प्रयत्न गरेका छौँ। अहिले हरेक दिन त्यो जग्गा पास भएको कहाँ कहाँ के के भयो त्यसको रेकर्ड केन्द्रमा सोझै आउने व्यवस्था गरेका छौँ होइन। कति पास भयो, कुन माल कार्यालयले कति गर्यो, के गर्यो, कति कित्ता काट भए, त्यो सबै केन्द्रमा आउँछ अहिले। त्यो जिल्लामा नि हुन्छ, केन्द्रमा पनि सोधै त्यही दिनको त्यही दिनै आउँछ। हामीले रेकर्ड त्यस्तो अहिले प्रविधि विकास गरेर त्यो रेकर्डहरू बनाउने काम पनि भएको छ। हामीले सेवा दिने समयमा सकेसम्म अहिले नै टाइटली जाँदाखेरि कहीँ अप्ठ्यारो पर्ला, तर चाहिँ त्यो गर्नै पर्छ। फेरि टोकन प्रणाली गर भनेको छौँ दर्ता सिस्टमको आधारमा होइन। त्यो भयो भने अहिले अलिकति के छ भने हाम्रो पब्लिकले पनि मनी, तपाईँ हामी नै पब्लिकै हो, अब अहिले पो म यहाँ छु त, भोलि त पब्लिकै हो। तर हामी पब्लिकमा पनि कमजोरी के छ भन्नु होला भने आफ्नो काम छिटो गराउनुको होइन हजुर यो त मलाई ढिलो छ, यसो यसो गरिदिनुहोस् भनेर उनीहरूलाई उक्साइदिने काम हुन्छ, उनीहरूलाई लालचा देखाइदिने काम हुन्छ। अनि मान्छे एकातिर त पहिलेदेखिको त बानी परेको छ, अनि त्यति लालचा पाएपछि मान्छेले गरिहाल्छ। त्यस कारण यो उही लेने देने दुइटै दोषी हुन्छन् भने जस्तै होइन, यो कमी कमजोरी दोहोरै पाटोमा छ। तैपनि हामीले के गरेका छौँ भने त्यहीँ कहीँ कतै कसैले त्यस्तो गरेको थाहा पाउनु भने तुरुन्तै जानकारी गराउनुहोस्, हामी कारवाही गर्छौँ भनेका छौँ। एका दुईलाई हामीले कारवाही गरेर तानेका पनि छौँ होइन, त्यस्तो सुनेको। तर चाहिँ अब भनेर त गर्दैनन् यस्ता कुरा,
गर्दैन।
अझ त्यहाँ थाहा पाउँछन् भने बाहिर बसेर कुरो गरेर आएर यहाँ काम गर्छन्, त्यस्तो पनि देखिन्छ। त्यो कस्तो हुन्छ भने त्यो प्रेरित गर्नेले नि गलत कामलाई जोड दिन्छ, अलिकति केही नमिलेको कुरो गर्दै बरु भन्छ, उसले पनि कहाँबाट पाउँछ त भन्दा त्यही अलिअलि यसो उसो गरेपछि पाउने भयो। त्यसै यस्ता गलत धन्दा गर्न गराउने पनि छन्, गर्ने पनि छन्। यसको अन्त्य हुन जरुरत छ। यसलाई सिस्टममा ढालेर जाने क्रममा चाहिँ हामी प्रयत्न गर्छौँ।
अहिले स्थानीय
हाम्रो प्रविधिको विकास गर्ने सन्दर्भमा अब विभिन्न अप्ठ्यारा छन्। अहिले कहीँ विद्युत भन्ने बेला आउँदैन, कहीँ नेट राम्रोसँग नेटवर्किङ हुँदैन होइन। यसले केही अप्ठ्यारा त भएको छ, तर पनि हामी त्यो कोसिस गरेका छौँ र अहिले हाम्रो मालपोत कार्यालय त सबै कार्यालयहरूमा हामीले नेटवर्किङ जोडिसकेका छौँ होइन। अनि अब नापीमा पनि छ, 58वटा कतिमा भएको छ, अब यो साल पुरै सक्ने भनेका छौँ। यसरी हामी त्यतातिर पनि लागेका छौँ। अनि सरल जनसेवा गर्नको निम्ति सकेसम्म माल र नापी कार्यालयहरू एकै ठाउँमा गर्ने पनि गर्नुपर्छ भनेर क्रमशः त्यसलाई त्यसरी अगाडि बढाउने प्रक्रिया पनि थालनी गरेका छौँ।
अहिले तराईतिर पहाडतिर चाहे यही उपत्यकाभित्र पनि के देखिन्छ भने जग्गा किनबेच भन्दा बढी राजस्व निर्धारण गरिएको छ। किन अब यो स्थानीय तहले बढी राजस्व उठाउन हो या किन हो? जस्तो एक कट्ठा जमिन तराईमा चाहिँ 5 लाखमा बिक्री हुन्छ भने सरकारी राजस्व चाहिँ 8 लाख छ या 12 लाख छ।
त्यस्तो
यो राजस्व बढ्ने त होइन, पहिले पहिले राजस्व कम हुन्थ्यो, सरकारी रेट कम हुन्थ्यो। अब अहिले किन यस्तो भयो भनेर सोद्धा हरेक वर्ष 5%ले बढाउनुपर्छ, घटाउनु त मिल्दै मिल्दैन अरे, बढाउनुपर्छ। यो किन भयो, यसलाई हेर्नु भएको छ
यो यस्तो छ, हेर्नुहोस्, यो के छ भन्नु होला भनेदेखि यो केन्द्रले भन्दा पनि त्यहाँ चलन चल्ती के छ भन्ने कुराहरू प्रमुख कुरो हुन्छ, होइन। त्यो तय गर्ने भनेको जिल्लामा जिल्ला प्रमुख अधिकारीको जिल्ला अधिकारीको नेतृत्वमा एउटा समिति हुन्छ, त्यसले चाहिँ मूल्य निर्धारण गर्ने हो, होइन, अथवा राजस्व तय गर्ने हो। त्यसो भए त्यो चाहिँ उनीहरूले गर्दाखेरि विभिन्न पालिकाहरूको सुझाव लिएर चलन चल्तीका कुराहरूलाई हेरेर गर्ने हो। अब हुन त अब त्यसमा पनि बेइमानी छैन भन्न सकिन्न, किनभने राजस्व न्यूनतम तोकेको छ, तर त्यो भएको हुनाले के गर्छन्, मूल्य चाहिँ 1 करोडमा लिएछ, राजस्व त्यसको चाहिँ मानव 30 लाख पर्छ भने 1 करोडमा लिएकाले त्यो 30 लाख थैली राखेर पास गर्छ क्या
राजस्व ठग्नलाई?
ठग्नलाई। यस्तो पनि छ। त्यसकारण चाहिँ यो बिक्री वितरण गर्ने कुरो चाहिँ कतिमा हुन्छ भन्ने कुरो त यकिन गर्नु जरुरत छ, यो राजस्व ठगी नहोस् भनेर, होइन। तर पनि अब यहाँ अहिले तपाईँले एउटा प्रश्न गर्नुभयो, त्यस्तो भयो जस्तो मलाई लाग्दैन। अहिले कहाँ कहाँ भयो, कसरी भयो सुन्नुहोस्, मैले भन्दैछु,
आजकै दिनमा पनि 5 लाखको जमिन बिक्री भएको छ भने 10 लाखको चाहिँ राजस्व तिर्नुपर्छ।
म भन्दैछु, सुन्नुहोस्, म भन्दैछु, त्यस्तो एकदम ठ्याक्कै भएको होइन, यसरी भयो होला त्यो भएको भए। जस्तै अहिले जग्गा वर्गीकरण गरेछ पालिकाले, अहिले तपाईँले कोट्याउनु भयो, नापी रोकियो, फेरि के के मिलेसी भयो भन्नुभयो, होइन। त्यस्तो चाहिँ होइन मेरो जानकारीमा। के थियो भने वर्गीकरण गर्ने पालिकालाई अधिकार छ, त्यसको समय सीमा गत असारसम्म थियो, होइन। अनि त्यो अवधि सकिएपछि स्वतः किताकाट रोकियो। अब के गर्ने त, हाहाकार भयो देशभरि भनिसकेपछि अनि हाम्रो मन्त्रालयले क्याबिनेटमा प्रस्ताव लगाएर त्यसलाई चाहिँ 1 वर्षको म्याद थपेर किताकाट गर्न फुगाइदियो र 1 वर्षभित्रमा वर्गीकरण गरेर सक्नुहोस् भनेर हामीले भन्यौँ। अब यो कति उनीहरू सबल थिए कति थिएनन्, त्यो दिन हुन्थ्यो हुँदैन थियो, त्यो अलग कुरो हो, संविधानले व्यवस्था गर्यो, तल वर्गीकरणको अधिकार तल गयो। अब उहाँ अहिले पनि के छ भन्नु होला भने अब समस्या आज पनि म त्यही छलफल गरेर आएको। अब अहिले पनि 400 या 450 भन्दा बढी पालिकाले यो वर्गीकरण कम्प्लिट गर्ने त्यति मात्रै निस्क्यो होला, त्योभन्दा बाँकी नै रहन्छन् कि जस्तो छ। अब बाँकी रह्यो भने फेरि किताकाट स्वतः असार मसान्तबाट रोकिन्छ, अनि देशभरि हाहाकार हुन्छ, पब्लिक नि कराउन थाल्छ, सबै कराउन थाल्छ। अनि सरकारले के गर्ने विकल्प कि त खुलाउनु पऱ्यो कि अब जे जे गर्छौ गर भनेर छोडिदिनु पऱ्यो, होइन। यस्ता अप्ठ्याराहरू छन्। कतिपय बेला हामीले नियम विधिहरू बनाउँदा अधिकार दिँदाखेरि पनि ख्याल गर्नु पर्ने रहेछ भन्ने कुरा यसले सिकाएको पनि छ। त्यसो भएको हुनाले हामीले अहिले के भएको छ, त्यो वर्गीकरणमा के छ, मूल्य किनबेच चाहिँ 5 लाखमा हो तपाईँले भनेको हो, त्यो चाहिँ कृषि भनिदियो अथवा केही भनिदियो। अनि अहिले के भनेको छ भने त्यहाँ त्यो मूल्य निर्धारण गर्दा गोरेटो बाटो भएकोमा यो, पिच बाटो भएकोमा यो मूल्य यसरी राखेको छ। अब हिजो त्यो किनबेच अगाडि बढिरहँदा त्यति मूल्य थियो, अहिले त्यहाँ पिच हालिदियो, अनि ल पिचको मूल्यको मूल्याङ्कन आयो, त्यति गर्दाखेरि हालेको मूल्यभन्दा बढी देखिन। त्यस्तोमा कहीँ अपवादमा होला, नत्र भने किन्ने मूल्यभन्दा राजस्व बढी त मैले त भेटाएको छैन।
अहिले पछिल्लो टाइममा यही कुरा धेरै उठेको छ कि स्थानीय तहहरूले राजस्व उठाउने नाममा जग्गा किनबेच चाहिँ थोरैमा हुने, राजस्व चाहिँ धेर तिराउने, यो काम भइरहेछ भन्ने जग्गा किनबेचहरूबाट आएको छ। यो त मन्त्रालयले हेर्ने कुरा हो।
त्यस्तो तोकेर बढी छैन, होइन।
अर्को एउटा चाहिँ अहिले
पालिकाहरूको राजस्व बढी आउँछ, अलि मूल्य बढी राख्नुपर्छ भन्ने त होला, तर चाहिँ राजस्व तोकिसकेपछि त्यहाँभन्दा बढी लिनु त उहाँहरूले पनि मिल्दैन होइन, उहाँहरूले लिने कुरो भएन। तर त्यो एउटा पाटो अहिले मैले भनेको चाहिँ हो। फेरि पहिला कायम गर्दा त्यो भयो, त्यहाँ पिच हालिदियो अनि पिचको जोडियो, यस्ता यस्ता कतिपय अप्ठ्याराहरू भएका छन्।
जस्तो अहिले गाउँपालिकाहरू नगरपालिकाहरूले औद्योगिक ग्राम भनेर पनि दिन सक्छन् होइन। कतिपय जमिन धेरै अगाडिदेखि नै त्यो पर्ती ऐलानी भएर बसेको छ। त्यो नगरले गाउँले यो ठाउँमा गर्ने भनेर कसले दिन सक्छ त त्यस्तो जमिन? जमिन त भूमि व्यवस्था मन्त्रालय अन्तर्गतकै हो,
यस्तो यस्तो छ। पालिकाले पहिला त्यो सार्वजनिक जग्गाहरूको ऐलानी प्रतिहरूको संरक्षण गर्ने अधिकार पालिकालाई छ होइन। अहिले पालिकाले त्यो संरक्षण गरेको जग्गामा पालिकाले निर्णय गरेर यो चाहिँ यसको आधार हो, यो चाहिँ ग्रामीण तपाईँले भने जस्तै औद्योगिक क्षेत्र बनाउने हो है, अथवा यहाँ पालिका भवन बनाउने हो, यो भन्यो भने त्यहाँबाट फाइल उठाएर आएपछि हाम्रो मन्त्रालयले स्वीकृत गरिदिन्छ।
त्यो हरेक ठाउँको हुन्छ।
हरेक ठाउँको हुन्छ
अहिले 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 त्यो काम भइरहेछ।
भएको छ, त्यो त निरन्तर चल्छ। यो क्या कतिपय कुराहरू क्याबिनेट लानुपर्छ होइन, सार्वजनिक ओइलानी सरकारी जग्गाको हकमा उता लानुपर्छ, व्यक्तिले दिएको हकमा व्यक्तिले पनि दान दिन्छ नि त कतिपय, त्यो चाहिँ मन्त्रालय आउनुपर्ने थियो। अहिले मैले कानुन नियमावली बनाएर त्यो व्यक्तिले दिएको यहाँ किन ल्याउने, तलैबाट गर्ने, जिल्लैबाट गर्ने गरी विधि बनाइदिएका छौँ हामीले होइन। एउटा कार्यालयको अर्को कार्यालयले दिन पनि सक्छ, त्यस्तो भयो भने त्यो हामी यहीँ मन्त्रालयबाट पनि गर्ने गर्छौँ। त्यसो भएर त्यो आएपछि गर्छौँ, फाइल आएपछि।
अघि एउटा मध्यवर्ती र निकुञ्ज क्षेत्रको कुरा आयो। जस्तो यो हाम्रा वनहरू सामुदायिक वन भनेर समुदायले नै, हाम्रो समुदाय नै भएन, जनतै भएन, नागरिकै भएन भने वन किन चाहियो, जग्गा किन चाहियो? त्यो मध्यवर्ती क्षेत्र भनेको ठाउँ निकुञ्ज भएको ठाउँमा त्यहाँबाट धेरै पीडित छन्, आफ्नो जग्गा जमिन छ, पूर्जा छ, उनीहरू पीडित छन्। तर त्यो निकुञ्ज रुङ्न बसेको सेना पुलिस कर्मचारी को छ त्यो पनि त्यहाँ आगो निभाउन जाँदैन, डढेलो निभाउन, त्यसबाट पीडित पनि छन्। अनि सरकार फेरि यहाँ नारा जुलुस के उठ्छ विपक्षीले पनि, मध्यवर्ती क्षेत्र निकुञ्ज क्षेत्रको जग्गा चाहिँ नापी गर्ने, नापी गर्नै पर्दैन, त्यहाँ त पहिल्यैदेखि उसले चाहिँ कमाइ भोगेकै बस्ती छ।
बस्ती नै छ, बस्ती नै छ।
यो विषयलाई व्यवस्थित कहिले हुन्छ, कहिले जनताले सुख पाउँछन् त्यहाँका मानिसले?
अब एउटा कुरो के छ भने हाम्रो तर्क चाहिँ के छ, राष्ट्रिय निकुञ्ज होस् या वन होस् होइन, वनको संरक्षण गर्ने जिम्मा वन मन्त्रालय अन्तर्गत पर्छ होइन, राष्ट्रको हो तर पनि कार्यविभाजनमा त वन मन्त्रालयको पर्छ नि होइन, राष्ट्रिय निकुञ्ज पनि त्यही अन्तर्गत पर्छ।
हो हो हो।
अब उहाँहरूको काम भनेको वन्यजन्तुले पब्लिकलाई सताएको छ, जनतालाई सताएको छ होइन, त्यही आधारमा त्यो मध्यवर्ती क्षेत्र सीमा भनेर चाहिँ त्यो यिनले संरक्षण गर्छन् कि यिनले रोक्छन् कि भनेर एकातिर राख्ने, अर्कोतिर वन्यजन्तुले त्यहाँ वन्यजन्तु नियन्त्रण गर्नको निम्ति त त्यो सीमामा या वाल लाउनु पर्ने हो कि होइन, अब नाली बनाएर तारबार गर्नुपर्ने हो कि विद्युत जडान गरेर करेन्ट मार्फत जोगाउने हो कि, त्यो त त्यो निकायले गर्नु पर्यो। त्यो नगर्ने, बस्ती बसेका मान्छेहरूलाई चाहिँ अनि दुःख दिने काम चाहिँ गर्ने। अब अहिले विभिन्न गाउँमा हेर्नुहोस् त, हाम्रा वन्यजन्तुहरूले दुःख दिएर हिजो मात्रै मैले सुनेको थिएँ उता पश्चिम कञ्चनपुर कैलालीतिर कता हो, 45 जना त बाघले मारिदिएछ हिजोसम्म। गाउँमा जाने झ्यालबाट तानेर पनि बच्चाहरू लिएर हिँड्दैन होइन, ओछ्यानमा सुतेको बच्चालाई लिएर हिँड्ने, यस्तो भएको छ। त्यसो भएर यो आफ्नो जिम्मेवारी अनुसार गरिदिनु भने केही समस्या हुन्न। मैले वनको
यो सरकार अहिले तपाईँ सरकारमा हुनुहुन्छ, मन्त्री हुनुहुन्छ, यो सरकारले भूमि आयोगबाट अहिले नापेका जसको जुन जुन जिल्लामा नापी हुन्छ नापेकाले पूर्जा पाउँछन्?
हजुर पाउँछ नाप नक्सा भएकोले त्यही भएर अब तपाईँलाई क्लियरै गर्नुपर्छ। त्यही भएर हामीले यो बसेकालाई लाल पूजा पाउनको निम्ति अहिले विधेयक अगाडि सारेका छौँ। यो विधेयक पास हुन्छ। यो विधेयक पास भएपछि हामीले तपाईँले भनेका यी सबै कुराहरू हामी हल गर्छौँ। वनको साथीहरूलाई मैले के भन्छु, वन मन्त्रालयकोलाई भने वनकोले यो वनमा पर्छ नक्सामा भन्नुहुन्छ कि एकातिर त अब हाम्रो पहिला एकपटक चाहिँ 26-27% वन भएको थियो होइन, अहिले हामी 45-46 भनेको छ, बढी अझै बढी छ किन ल्याउने भने, किन भन्दा कतिपय नम्बरी जग्गा पर्ती भएर अनि त्यहाँ रुख बिरुवाहरू हुर्केका छन्, छोडेर आएछन्, त्यो त गनिया छैन नि अझै होइन।
46% भन्दा बढी नै छ अझै। हो छन्
अनि वनको आफ्नो नक्सा छैन क्या, आफ्नो नक्सा बनाउनु छैन, अनि सबै जमिन मेरो हो भनिदिएर अर्थ हुन्छ एउटा। अर्को ल वनै रहेछ, वनमा पहिला एकैचोटि 100 घर त बन्दैन, भन्छ बन्दैन, पहिला 2-4 घर, 5 घर, 10 घर बस्दा बस्दै बसेको, त्यो यदि वनै थियो भने त 2-4 घर बस्दा हटाइदिएको भए के हुन्थ्यो? बस्न दिने, घर बनाउन दिने, बाटो बनाउन दिने, विद्युत लान दिने, पानी लान दिने, स्कुल खोल्न दिने, अनि वन हो भनेर भन्नु भने अप्ठ्यारो नमान्ने यस्तो प्रवृत्तिको विकास भयो। त्यसकारण हामीले यस्ता कुराहरू नगरौँ, व्यवहारिक कुरा र समस्या समाधानका कुरा गरौँ, वनको संरक्षण गरौँ। वन मिच्ने एक इन्च पनि मिच्यो भने कारवाही गरौँ न, कठघराभित्र हालिहालौँ, होइन?
ठिक।
आफूलाई मन पऱ्यो भने छोड्दै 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 जाने, अनि यतातिर यो हो यो भने बाहिर अरूलाई देखाउनको निम्ति वन वन भनेर चिच्याएर हुन्छ। अनि बाहिरकाले आफ्नो वन छैन, अनि नेपालमा चाहिँ वन धेरै राख भनेको आधारमा उहाँ सम्झौता गर्दै हिँड्ने।
मन्त्रीज्यू, अब लास्टमा म एउटा मन्त्रीज्यूलाई अहिले के देखेको छ भने केही दलहरू दक्षिणपन्थी जो यथास्थितिमै रमाउने, परिवर्तन खासै नचाहने केही दलहरू अहिले त्यसको नेतृत्व केही लाई लिएर केही मान्छेहरूको आवाज काङ्ग्रेसले गर्नुपर्छ भन्ने उठिरहेको छ, जो दक्षिणतिर फर्किएका छन् र वामपन्थीहरू सबै उत्तरतिर फर्किएका छन्।
हजुर,
उत्तरतिरकालाई एक ठाउँ र दक्षिणतिरकालाई एक ठाउँ बनाएर ध्रुवीकृत गर्न सक्ने सम्भावना के छ, के देख्नुहुन्छ?
यस्तो छ, उत्तर दक्षिण भन्नुभन्दा पनि मैले त के भन्छु भने अब यो कामको आधारमा, आवश्यकताको परिपूर्ति गर्ने सोचको आधारमा पार्टी व्यक्तिलाई हेर्नुपर्छ भन्छु कि। पार्टी छन् तर परिवर्तनको नाउँमा त्यो आवश्यकताभन्दा बढी गरिदियो भने त्यो पनि काम लाग्दैन, त्यो पनि काम लाग्दैन, होइन? अब पार्टी दलहरू छन्, पार्टी छन्, त्यो आवश्यकता थियो गर्दै गर्दैन भने पनि त्यो पनि काम लाग्दैन। त्यसकारण अहिलेको आवश्यकता दल त आफ्नो ठाउँमा छ, जनतालाई प्रभाव पार्ने आफ्ना व्यवहार शैली कार्यनीति कार्यक्रमबाट प्रभाव पार्ने हो, होइन? जनतालाई प्रभाव पारेर आफ्नै शक्ति निर्माण गरेर दुई तिहाईको सरकार बनाउन सक्यो भने त कसैले त रोकेको त छैन, होइन? रोक्ने कुरोमा। तर आवश्यकता छ, गर्दैन भने त्यो वामपन्थी भनेर पनि काम छैन, दक्षिणपन्थी भनेर पनि काम छैन। त्यस कारण चाहिँ अहिलेको आवश्यकता समाधान गर्नको निम्ति जुन जुन दलहरू सहमतिमा आउन सक्छन् तिनको एउटा कार्यगत एकता गरेर अगाडि जानुपर्छ भन्ने लाग्छ मलाई। त्यसैको परिणामस्वरूप अहिले नेपालका आन्दोलनकारी परिवर्तनकारी दुईटा ठुला दल नेपाली काङ्ग्रेस र एमालेको बिचमा सहकार्य भएको छ, होइन? यो सहकार्यले उहाँहरूको सबै विचार मिल्छ, एमालेको सबै विचार मिल्छ, काङ्ग्रेसको सबै विचार मिल्छ, होइन। अहिलेको आवश्यकता परिपूर्ति गर्न नबनेका नियम कानुनलाई चाहिँ बदलेर नयाँ ऐन कानुनहरू बनाएर जनताको समस्या हल गर्ने र राष्ट्रको संरक्षण गर्ने कुराहरूमा लाग्नुपर्छ भन्ने मान्यताका साथ अगाडि बढिएको। भोलि यो काम गर्दै जाँदा समाधानका पाटाहरू नै हुँदै जान्छन्। हामी आफ्नो राजनीति पनि अगाडि बढाउँदै लान्छौँ। भोलि जनता कोबाट प्रभावित हुन्छन् तिनैले विजयी हुन्छ।
अहिले हाम्रो संसद काङ्ग्रेस एमाले एक ठाउँमा छँदै थिए ठुला दल, माओवादी समेत यता एक कितामा देखिन थाल्यो, प्रमुख प्रतिपक्षी भए पनि यहाँ आयो।
हजुर हजुर,
अहिले के बाहिर आवाज उठाएको छ भने संसद निरङ्कुश भयो, विरोध चाहिँ भएन, विरोधीहरू भएनन्, ती सानाको कुनै अर्थ छैन, पेलेर गयो। अब चाहिँ एमाले काङ्ग्रेस माओवादी भएर पेलेर गए। यसो हेर्दाखेरि त्यस्तो पनि देखिन्छ, संसद चलिरहेछ, विरोध पनि गरिरहेका छन्।
त्यस्तो होइन। यो यसमा विभिन्न इस्युहरू हुन्छ, विभिन्न इस्युहरूमा छलफल गर्ने क्रममा कुनै दलको सहयोग हुन्छ, कुनै दलको असहयोग हुन्छ, होइन? प्रतिपक्ष त छ नि त, माओवादी पनि प्रतिपक्षै हो। सबै कुरामा यहाँ ठ्याक्कै सरकारसँग मिल्छ त्यस्तो होइन। समस्या के छ, इस्यु के छ, त्यो इस्युमा कुनै कुराहरूमा सहयोग हुनसक्छ, कुनै कुरामा असहमति हुनसक्छ। असहमति भए पनि संसदको मर्यादा र प्रक्रियालाई मानेर जानुपर्ने हुन्छ। सहमति गर्नेले पनि संसदको मर्यादा र प्रक्रियालाई मानेर जानुपर्ने हुन्छ। अहिले त के छ भन्नु होला भनेदेखि अब आफूलाई मन नपरेपछि जे भने पनि हुने। अब अहिले एकातिर भर्खरै अब जनताले यत्रो बलिदान दिएर लोकतान्त्रिक गणतन्त्र ल्याएका छन्, गणतन्त्र भर्खरै बिरुवाको रूपबाट हुर्किँदैछ। अब यसको संरक्षण सम्वर्धन व्यवस्थापन गर्न बाँकी नै छ, ऐन कानुनहरू बनाउन बाँकी नै छ, हामीले देखिरहेका छौँ। यस्तो अवस्थामा केही छदम बेसी तत्त्वहरू जसले यो व्यवस्था नै मान्दैनथे, हिजोकै दिनमा मान्दैनथे, कसैले आफ्नो स्वार्थको निम्ति नमान्ने प्रक्रियामा ढलेका छन्। यिनीहरू आएर यो व्यवस्थाको विरुद्धमा पनि नाराबाजी गर्ने, आँट गरेर नाराबाजी गर्ने, आन्दोलन गर्ने जस्ता कामहरू गरेका छन्। त्यसको निम्ति त हिजो परिवर्तनको निम्ति लागेका जसले यो मुलुकलाई हिजो निरङ्कुशताको जुन निरङ्कुशताबाट हटाएर अथवा अन्त्य गरेर निरङ्कुशताको अन्त्य गरेर जनताको शासन ल्याउने भनेर लागे, ती शक्तिले खबरदारी गर्नु त जरुरत छ नि। त्यो खबरदारी गर्ने क्रममै संसदका गतिविधिहरू पनि कतिपय जोडिन्छन्, कतिपय बाह्य गतिविधिहरू पनि जोडिन्छन्। अहिलेका प्रक्रियाहरू यिनै सेरोफेरोभित्रबाट चलेका छन् भन्ने कुरो यहाँले बुझ्दा हुन्छ।
कार्यक्रममा भाग लिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। यहाँले यहाँहरूको मिडिया मार्फत, टिभी मार्फत मेरा आफ्ना भनाइहरू र सरकारको धारणा जुन जनताको बिचमा पुर्याउने अवसर प्रदान गरिदिनु, यसको निम्ति यहाँहरूलाई पुनः धन्यवाद दिन चाहन्छु।
पछिल्लो समय भूमि विधेयकको बारेमा संसदमा धेरै वाद विवाद भए। नेपाली नागरिकलाई भूमिको अधिकार दिलाउने काङ्ग्रेस, एमाले, माओवादी लगायतका विभिन्न राजनीतिक दलहरूले बोल्दै आएका छन्, तर काम आजसम्म गर्न सकेका छैनन्। अहिलेका भूमि व्यवस्था मन्त्रीले हामी गर्छौँ, वर्तमान सरकारले गर्छ, यो समस्या समाधान गर्छ भनेर एउटा दृढता व्यक्त गर्नुभएको छ। हेरौँ, हामी पनि यो विषयमा पछि जानकारी पाउने नै छौँ। निर्धारित कार्यक्रम सकिएको छ। कार्यक्रम शब्दार्थबाट म लगायत कार्यक्रम शब्दार्थको टिमलाई बिदा दिनुहोस्। नमस्कार।